होइन, यो प्रकृतिसँग नि कसैले सक्दैन रहेछ। अस्ति त्यत्रो पानी गरेर त्यत्रो मानवीय क्षति भयो, अहिले टन्टलापुर घाम, ए बाबा प्रकृतिसँग कसैको बाबु केही लाग्दैन रहेछ ल।
ए बन्दुक बाउ, तिमी गन्थन मन्थन गरेर बस यहाँ, मलाई आपत परिसक्यो, यहाँ भोरमा हत्या परिसक्यो, के गरौँ र कसो गरौँ परिसक्यो मलाई यहाँ।
किन किन होइन तँलाई के त्यस्तो पऱ्यो?
यहाँ सुनेन, बुढी उहाँ सासुआमासँग, सासुआमा भने मेरो मम्मी के झगडा गरेर माइत हिँड्दै होइन, झगडा के न्यु हो भने मलाई छुट्टै बस्नु पर्यो अरे होइन, भिन्दु राख्दै भने म आउँछु नत्र आउँदिनँ भनेर झोला बोकेर दौडी है।
अँ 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 अँ
अब पछि पछि गएर फकाउनु त फकाउँदै फकिन होइन, तिमी जबसम्म भिन्नु बस्दैनौ तबसम्म म तिम्रो घरमा पाइले पनि टेक्दिनँ भने अब मेरो घर बिजोग हुने म के चाहिँ गर्ने होला भन त तिमी।
अँ हे तेरि खाल छोडिदे, बुढी भन्दा आमा ठुलो, त आमा भएर मात्रै जन्म्यो, आमा बाल बस्न के को टेन्सनमा छ त?
अनि त्यसो भनेर घरगिरी यति चल्छ त, छोरछोरी छन् के छन् कसो छन् लाला बाला, अनि त्यसो भनेर हुन्छ त? तिनीहरूलाई हुर्काउनु पर्यो के गर्नु पर्यो, छोडिदिएर गइछ एक्लै।
होइन, ए तैँले भने नि कुरो नि ठिकै हो। ए त्यसो भनेदेखि तेरो बुढी त भिन्दु नबसिकन नआउने भनेर हिँडी, अनि आमाको चाहिँ के छ विचार?
अरे 3 वर्षको। अब आमाको त के छ मैले सोधेको छैन, तिमीले गरेर चाहिँ सम्झाइदिनु पर्यो के।
ल हिँड्न त तेरो आमासँग बुझौँ के रहेछ विचार, अनि मात्रै कुरा गरौँ। ल ल चतुरे, अनि आमालाई बोला नि त, अनि त्यतिको कुरो हुन्छ त।
ल हिँड भनेर त भनिदिनु बाउ। होइन नि ठिक भएर बस भनेको थियो, यी आमा कहाँ कहाँ जान्छन् धुम्म र धाममा। ए आमा छिटो आउन छिटो
हे तेरि आमालाई आऊ होइन क्या, तपाईँ पो भन्नुपर्छ त,
किन बाबु?
यहाँ बस।
संसारै छैन तँलाई।
अब नानीदेखि ल्याए बानी अनि तिमी भने आहा अनि।
ए साइली दिदी, यसको कुरो के हो?
हजुर
यो अचम्म छ होइन, यो त अहिले यो उमेर आएर भिन्दु बस्छु भन्छ, कहाँ यसकी बुढी कहाँ कहाँ के के झगडा गरेर माइत गए बन्दुक हुन्छ, मेरो त घरै बिग्रिनु पऱ्यो, तिमीले चाहिँ हेरी अंश लगाइदिनु पऱ्यो भन्नु के हो पारालाई भन्नु दिदी?
हजुर, कुरो नगर्नु बाबु। आज नि झगडा गरेछ, भोलि नि झगडा गरेछ, के हो किचकिच मैले केही जान्न सकिनँ। बुढेसकालमा मलाई खप्न हुने खप्न नहुने के के हो के के जो जो भन्दा भन्दा यो छोराले खत्तम घरै के हो के हो।
मैले त के भने भने साइली दिदी सुन्नु सुन्नु, साइली दिदी सुन्नु सुन्नु, मैले पनि के भने भने तेरो बुढी पनि त्यति ठिक रहेछ, आमा पालेर बस भने अब मेरो घर बिग्रियो त भनेर यसले भन्नु हो होइन साइली दिदी?
हजुर, घर बिहार्नु हुँदैन बाबु, उनीहरूको राम्रो होस्, बसोस् बाबु, हामी बुढाबुढी छुट्टै बसौँला, लगाइदिउँ बाबु।
तपाईँको विचार चाहिँ के छ ल भन्नुहोस्। अनि के भिन्दु बस्छ यो? के अंश लगाइदिउँ त म? अनि अंश लगाइदिउँ? ल अंशै लाउनु पर्ने भयो भने हेर्न साइली दिदी,
उसलाई राम्रो राम्रो दिएर अंश लगाइदिउँ ल।
ल यहाँ सुन्नु साइली दिदी, अब यो एउटा घर छ क्यारे तपाईँहरूको होइन?
हजुर हजुर
अब ए चतुरे, तँलाई तल्लो कि माथिल्लो ल भन्?
हजुर म त माहलै छाता बस्छु।
हो ठिक भनिस् ल साइली दिदी, अब जे भने बुढाबुढी भएपछि तल र माथि गर्न आफिलो हुन्छ होइन, अब तपाईँ तल्लै तलमा बस्नु हो होइन।
हजुर
ल चतुरे, तल माथिल्लो तल्लो क्लियर भयो।
ल म माहलै तल ल
अनि त्यो अब खेतीपाती तपाईँहरू गर्न सक्नुहुन्न होइन, खेतीपाती गर्न सके त्यो तल खन्नको खेत जति सबै यसैलाई दिनु के हुन्छ त?
हजुर, हुन्छ हुन्छ,
धान भर्दैन फेरि भागानलाई,
ल म वर्षा
के फेरि भोलि धान भरिदिइसकेपछि अहिले बुढीले दिन भनेर मलाई फेरि कुरा आउला नि, धान चाहिँ तैँले भर्नुपर्छ, जसरी नै भरिदिनुपर्छ नि।
3 धोक्रो धान म भरिदिन्छु भाइ। ल
ल अनि त्यसपछि आएर खेत भयो, बारी छ क्यारे एक हल मकै छ नि होइन, हो त्यो बारी के जोत्न सोत्न छर्न सकिन्छ?
छ सकिँदैन, छोरालाई नै दिने।
अनि मकै फेरि कहिले काहीँ भुटेर खानु पर्यो भने दिए नि
ल यिनलाई 2 धोक्रो मकै वर्षको दिने भाइ। ल हो
हो। ल त्यसो भए त अब तँलाई मैले सबै कुरा क्लियर गरिदिएँ। ल तपाईँले अहिले दाबी विरोध गर्नुहुन्न होइन?
गर्दिनँ
ल
ल आजदेखि भिन्दु बसी होइन त म
बाबु, तै आउनु भएछ बेलैमा। हस् बाबु।
अरू भाँडाकुँडा चाहिँ कहिले भोलि आएर बाँध्यौ त?
भाँडाकुँडा।
बुढीले अनि बाँड्नु ल जा,
ल म बुढी लिने हिँड्ने है त ससुराली।
ल जा ल।
ल म गएँ।
ए सानो दिदी यहाँ बस्नु पर्छ, के एउटा छोरोसँग नि भिन्नु हुनु पऱ्यो, के भयो यस्तो यो?
हजुर हजुर, कुरा पार छैन बाबु, सधैँ किचकिच घरमा।
ल अब दिदी है यस्तै हो संसारमा है, अब छोराको इच्छा त्यही ला।
हजुर,
ल अब म चाहिँ अब लाग्नु पऱ्यो, के गर्नु त अब?
अब के गर्नु बाबु, एउटा कुरो गर्नु थियो तपाईँसँग, भन्छु भन्दा भन्दै होइन बिर्सिहालेँ।
के सानो दिदी के
यो हरेक घरा व्यवहारले गर्दा बिर्सेछु। छोरा मेरा दुइटा जुम्ले खान् नि बाबु, दुइटा जुम्ले खान् नि
दुईटा रे? अनि मैले त चतुरे भन्दा देखाएको थिइनँ नि त, के हो पारा तपाईँको नि कुरो अहिलेसम्म मलाई के भने होइन, के थियो के भयो त?
हो नि, भन्छु भन्दा भन्दा बिर्सेछु नि बाबु।
अनि खोइ त त्यो अर्को चाहिँ छोरो।